Welcome साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। धेरै दिन भएको थियो मुकबाङको भिडियो नबनाएको, घुमफिर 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 मात्र भइरहेको थियो अनि घुमफिरको भिडियो मात्र बनाइरहेको थिएँ। तर आज चाहिँ मलाई अचानक पानीपुरी खान मन लाग्यो, त्यही भएर मैले चाहिँ पानीपुरीको रेसिपी लिएर आएको छु। मजाले यो खुर्सानी अनि यो पन्जा चाहिँ किन लगाएको है, यो मुस्दाखेरि यसमा धेरै पिरो हालेको थिएँ कि अनि पोल्यो कि, त्यही भएर लगाएको, नत्र म नहाली नै मलाई हातले खानु मजा लाग्छ कि। अनि मलाई यो यसरी मिसाएर खानु नै मजा लाग्छ क्या। अनि अब ढिलो नगरिकन अनि त्यसपछि पिउनको लागि पानी छ, पानीपुरी त देखि नै हाल्नु भयो होला। ढिलो नगरिकन गफ पनि गर्दै गरौँ अनि पानीपुरी पनि खान सुरु गरौँ है त गाइजहरू। तपाईँहरू पनि यसरी नै पानीपुरी बनाएर खानुहोला भन्दै ल सुरु गरौँ है त। डह्रो भइसक्यो। झन् मैले पानीपुरी नखाएर 15-16 दिन नै भइसकेको छ। सरी। कतिवटा छ पानीपुरी पनि गरेको छैन, छ होला त। पानीपुरी चाहिँ टन्नै लिएर आएको छु, तर थाहा छैन मैले सबै खाइसक्छु कि सक्दिनँ। ठिक छ, सकेर ठिक छ, सकिनँ भने नि don't mind है त। साथीहरू यस्तो खुर्सानी त पिरो हुँदैन भन्छ नि त, तर खतरा पिरो छ त। गोचो।
खान पनि मजा लाग्छ। Oh my gosh. मसला पिरो। यस्तो घोचेर पछि तिनवटा बाँकी खाइसक्थ्यौँ क्या। अन्तिम गाँस चाहिँ मजाले। गाह्रो भयो पिरो।
साथीहरू, मैले यति धेरै पानीपुरी मजाले इन्जोय गरेर खाइसकेँ। तपाईँहरू पनि यसरी नै घरमा बनाएर, बाहिर खानुभन्दा घरमै बनाएर खानु होला पानीपुरी लभर्सहरूले चाहिँ भन्दै भिडियो मन पऱ्यो भने सेयर गरिदिनु होला। अर्को भिडियोमा भेट्ने बाचाका साथ आजबाट होइन, आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। बाई बाई, हेर्दै गर्नु होला है त।